हेलो गाइज,
हेलो गाइज, के भन्नुपर्छ?
हामी चाहिँ फेवातालको छेउछेउ हिँडिरहेको छौँ।
के भन्नुपर्छ?
के भन्नुपर्छ गाइज, हामी भ्लग बनाउनु लाग्यो। भ्लग बनाउँदा के भन्नुपर्छ सुरुमा गाइज,
हामीलाई केही पनि थाहा छैन, हामी फर्स्ट ट्राई गरिरहौँ।
केही पनि थाहा छैन। फर्स्ट टाइम गरेर हामी यहाँ नयाँ नयाँ विदेशी मूलका मान्छेहरू पनि छन् होइन। यी गाइजहरूलाई चिन्न गाह्रो। यहाँ चाइनिज गाइज पनि रहेछन्, हामी चाहिँ नेपाली गाइज।
ऊ चाहिँ कोरियन गाइज भएर अलिक गोरो गोरो, म चाहिँ नेपाली भएर अलिक कालो कालो।
यस्तै छ, गोरो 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 भयो त्यहाँ, कमलो कमलो भएको थियो छाला होइन। अहिले चाहिँ छाला भने
मसँग ब्यालेन्स मिल्नलाई चाहिँ
घामले खाइदियो, घामले खाएर अहिले सुपर कालो भयो गाइज। यस्तै छ होइन यहाँको
घामले खायो भने त तर मभन्दा पनि सुपर नै हो होइन त?
घामले।
अन्त गाइज
यहाँ हजुरआमाले फोटो लिँदैछिन् मस्किँदै। हामी चाहियो गाइज यहाँ, तर यार यहाँ रुख लडेछ गाइज, र रुख लडेको हेर्ने हो गाइज
हिजोको पानीले हेर ढलाको लडेको रहेछ।
हिजोको हावाहुरीले।
हावाले रहेछ, कक्रा के भएछ
गाइज यहाँ चाहिँ यो रुख लडेछ क्या गाइज, झर्रामै सुतेछ गाइज होइन।
यो डल्लो त भङ्गार खाएर।
गाइज फेवाताल यही हो है, फेवातालको त्यो के भन्छ यो फेवातालको पुछार हो क्या, छेउ हो क्या यो। यहाँबाट फेवाताल नदीमा गएर मिसिन्छ। हामी चाहिँ इभिनिङ वाकको लागि हिँडेको गाइज। आज हस्पिटल गएर आएको, हस्पिटलमा गएको, यहाँ खत्तम भयो जिन्दगी। यस्तै छ अहिले चाहिँ इभिनिङ वाकमा हो। एकदम
24 आवरमा पनि खाना डाइजेस्ट भएन उहाँको, त्यही भएर एकचोटि पाइप हाल्दा पनि
डाइजेस्ट भएन, दुईचोटि पाइप हाल्यो गाइज, दुईचोटि पाइप हाल्दा पनि भएन। अब भोलि बिहान आउनु भने ह,
अब भोलि बिहान पनि खाना नखाइकन खाली पेटमा।
खाली पेटमा भने ह, यस्तो कालो भएछ यार म यार, के गर्ने हो गाइज, सब पुरै हो।
तर बुढीभन्दा त थोरै हो
यस्तै छ गाइज। यहाँ फलामको पुल रहेछ क्या गाइज, ढलको पानी मिसिने होला।
होला बनाइराखेको, त्यही भएर
यस्तै छ। यो चाहिँ व्यावसायिक डुङ्गा हुन्छ यहाँ, यस्तै छ। यो व्यावसायिक तरिकाले दिनभरि डुङ्गा चलाउने यहाँ आयो भने हुन्छ होइन।
दर्ता गर्नुपर्छ नि यसो यहाँको समितिमा बस्नु पऱ्यो, दर्ता गर्नु पऱ्यो,
है गाइज यहाँ डुङ्गा यस्तो फोहोर छ।
कहिले हुन्छ कहिले हुन्न।
हाम्रो मेयर साहबले गफ मात्रै धेरै दिन्छन् क्या गाइज, धनराजले गाइज। यस्तै छ यहाँ। अब हामी यहाँबाट यस्तो उता जाने हो,
धनराजलाई मात्रै दोष नदिउँ गाइज, आफू पनि सभ्य बनाऊ।
नदिउँ होइन, दिनु नै उसलाई नेतृत्व गर्ने, नेतृत्व राम्रो गरेन भने जे कुरा पनि बिग्रिन्छ गाइज।
आफू पनि सभ्य हुनुपर्छ।
बाउले राम्रो गरेन भने घर बिग्रिन्छ नि त। मुख्य जिम्मेवारी बाउको हुन्छ, बाउ गतिलो भएन भने भन्छ।
अनि फेरि छोराले छोराछोरी बिग्रियो भने आमातिर आउँछ नि त कुरा होइन।
त्यस्तो हुँदैन नि, बाउले जिम्मेवारी राम्रो लिइदियो र आमाले राम्रो संस्कार दियो भने घर भनेको सधैँ राम्रो हुन्छ guys. Am I right or wrong कुरा गाइज होइन। एकछिन ल अहिले गाइज चाहिँ है
यही डल्लो उठिसक्यो बिहान चाहिँ
के को
यहाँ
गाइज, यहाँ खुट्टामा डल्लो उठिसक्यो अरे, उठेर नि फुटिसक्यो अरे, हेर्नु गाइज।
फुटिसक्यो, सानो उठेर फुटिसक्यो। गाई गरिखाएको शरीर बसेर गयो भने त मरि पो जाँदो रहेछ त। यति यति पैदल हिँड्ने
त्यही भएर अलिअलि काम पनि गर्नुपर्छ। फाइनली गाइज हामी फर्केको। अब
अब हामी लेक साइडको
श्रीमती भन्दा पनि कालो देखेको रहेछु म। आज चाहिँ लेक साइड जाने भनेको गइएन।
श्रीमतीले चाहिँ, तर आज त मैले लगाएको छैन सनस्क्रिन लगाउँथेँ आज चाहिँ, बिहानै हस्पिटल गएको त्यही भएर केही पनि लगाएको छैन, उहाँले पनि केही पनि लाउनु भएन।
लेक साइडको मैले चाहिँ ध्वस्तै क्रिम पाउडर गरेको होइन। म चाहिँ त्यो केही पनि नखाएर होला, एकदम म भोकै छु बिरामी भएर।
आज जे जे छ सब नेचुरल छ हाम्रो फेस।
Face super डुपर नेचुरल.
हिजो अस्ति त मैले नि धेरै भएको लगाइदिन्थेँ कि हामी निकाल्यो अनि धेरै भयो भने यता तल हो क्या, माया गरे जस्तो नि गाइस। त्यो क्रिमको पनि सदुपयोग हुने।
श्रीमतीको माया गाइज यस्तै हो, पुरा बुझेन गाइज श्रीमतीको माया कस्तो हुँदो रहेछ भनेर। गाइज अघि उ त्यहाँ आएको होइन, उ त्यहाँ आउँदा आउँदा यार उसको एउटा कपाल रहेछ होइन। अनि त्यो कपालको श्रीमानले चाहिँ त्यो लेकको भ्यूको फोटो के अरे भिडियो सुट गर्दै थियो। उसको श्रीमती त रिसाएर है गाली गर्दै कि मेरो खिच्यो होला भनेको त त्यसको उता उता पो खिचेको छ।
मेरो खिच्यो होला भनेको त यसको
लेडिजहरू यस्तो धेरै छिटो रिस उठ्छ क्या गाइज होइन। म चाहिँ आफै सक भइराखेको गाई गएर आइयो होइन गाइज। अब यताबाट गयो भने चाहिँ लेक साइड पुगिन्छ गाइज।
हुन त्यो पनि लेक साइडै हो होइन। हामी चाहिँ यहीँबाट फर्किने कि जाने,
बराघाट पुगिन्छ, बराघाट पुगिन्छ, बराघाट पुगेर अनि हल्लानचोकबाटै जाने हो।
उतैबाट जाने गाइस। ल हामी लेक साइड हुँदै अब लाग्यो
आज यो आएको बेलामा यहाँ यसो खटाउनु पऱ्यो नि सरलाई,
गाइस।
हिँड्दा हिँड्दा थके लाग्छ अनि पानी तिर्खा लाग्छ, खानु पऱ्यो अनि पानी खाने उसले एक ठाउँमा बसेर त खाइहाल्छ नि प्लानिङ।
तर मैले केही पनि नलिकन आएको कि गाइस,
तर गाइस त्यहाँ फोन छ कि त्यहाँबाट फोन पे हुन्छ,
खतम भयो यार जिन्दगीमा, यस्तै छ।
अनि फोन पे भएपछि नो टेन्सन।
तर यार मेरो हात गल्यो यार गाइसहरू। यस्तै छ, एउटा दिदीले पुरा हेरेर मुसो मुसो हाँस्नु भएको छ। उहाँ चाहिँ सेक्युरिटी गार्ड गर्नुहुन्छ हो। त्यो दिदी अहिले उता फर्किनु भयो होइन। त्यसै गाइस फ्रन्ट क्यामेराले गरेको अलि ऊ भएन कि यहाँ कति अरूमा त देखाउने, आज चाहिँ आफू देखिन पऱ्यो भनेर म आफ्नो थोप्रा हालिरहेको छु कि। थोप्रा त गतिलो छैन तर चस्मा चाहिँ राम्रो छ है गाइस। 2500को चस्मा हो यो,
मेरो पनि थोप्रा त ठिकै हो, उहाँले किनिदिनु भएको चस्मा चाहिँ खासै राम्रो होइन।
2.5 के हो मेरो के अरे ऊ स्किनको ऊ
0.5 कि कति
मेरो होइन -2.5को हो पावर, फेरि पावर होइन होला भन्ठान्नु होला
यो हर्स आयो हर्स, यो एकदम रिसाइरहेको जस्तो छ।
गाइज। गाइज हर्स हेर्ने गाइज, हर्स गाइज,
ए
गाइज बोका घोडा हेर्ने, बोका घोडा ए गाइज
तर त्यो घोडा रहेन त कि घोडी रहेछ,
घोडी रहेछ, राम्रो देखेन गाइज।
घोडी रहेछ।
यतापट्टि फेवाताल हो है गाइज, फेवाताल सुरु भयो अब। त्यो चाहिँ फेरि तपाईँले सानो देखेर पोखरी जस्तो लाग्यो होला गाइज, मेन ठुलो देख्न त मन्दिरको छेउमै जानुपर्छ। यहाँ चाहिँ यो मुनि भेको के हो के हो कि यसको, अब यहाँबाट के हुने रे यो सकिने उता खोलातिर गएर मिसिन ठाउँ हो कि ड्याम साइडतिरको हो।
त्यो त छैन अब, तर मेरो यहाँ खुट्टामा त्यो फोरा उठेर फुटेको भएर दुखिरहेको क्या,
खोला उठेर फुटेपछि दुखिहाल्छ नि।
चढेर उठेर पनि फुटिसक्यो।
त्यो चाहिँ सर्वविदितै कुरा हो कि त्यो के भन्छ ध्रुव सत्य कुरा हो।
ध्रुव सत्य
यसमा चाहिँ कोही दुई मत छैन। तर अब यहाँ लेक साइडमा अब केही किनेर खाऊँ भने सकिन्न गाइजहरू। अब कोरियाबाट फर्केको भन्यो भने पनि त्यस्तै हो, मोस्ट एकदम
चेकअप गर्दा गर्दा हेर्नु गाइजहरू कति महँगो हस्पिटल, बिहान गएको 10,000
महँगो छ। 10,000 त त्यो चेकको मात्रै के साथी, इन्ट्री
चेकको मात्रै। अब त्यो औषधि चाहिँ कति लाग्ने हो, अझै के के टेस्ट गर्नुपर्ने थाहा छैन। आजको मात्रै 10,000 लगाइसक्यो, अझै ढाडको चेकअप गर्नु छ उसको।
साथीहरू 10,000 लैसक्यो यार साथीहरू।
राम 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 भगवान्,
अझै यहाँ अझै मेरो यहाँ ब्लडै तानिदियो होला लगभग आधी केजी जति त। 10,000 पनि तिरेर अनि ब्लड पनि उल्टै तानिदिइरह गाइस। भोलि पर्सि हाम्रो यो युट्युब मोनिटाइज भएर हाम्रो कम्युनिटी ठुलो भइसकेपछि त्यो हस्पिटलमा गएर आन्दोलन गर्नुपर्छ गाइस है।
त्यो टेस्ट गर्न तान्नु पऱ्यो। अहिले भोलि फेरि यो भ्लग देखेर चेकअप नगर्दैला नि डक्टरले।
अनि त्यसपछि आन्दोलन गर्नुपर्छ। अनि आन्दोलन गरेपछि पछि धेरैको त्यो उपचार गर्दाखेरिमा सस्तो हुन्छ क्या गाइस होइन। यो त हामी लेक साइडतिर गाइस होइन, यही हो लेक साइड भनेको।
हामी स्टेट नम्बर 1मा आइसकेको
यो यतापट्टि लेक भयो गाइस होइन, यतापट्टि साइड भएर लेक साइड भएको अरे। पढे लेखेका मान्छेहरूले भनेको, म त अब नपढेको साथीहरू होइन, तपाईँहरू सबैलाई थाहा छँदैछ विदेशी गुल्ली हो भनेर।
तालको छेउ।
यस्तै छ। अब यतातिर यसो नि देखाइदिउँ होइन बजार। हे गाइज कम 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 हेरिदिन्छन् अहिले, तर मलाई त त्यस्तो नभन्ला सायद होइन। यो मलाई कि धोती हो कि नेपाली नै हो भनिहाल्छन्, म त बोलिरहेको छु नि त, मेरो बोली सुनेर चाहिँ सायद नभन्लान् होइन। यस्तै छ।
तर त्यो माइक ल्याउनु पर्थ्यो कि त्यो साउन्डै आएन होला जस्तो लागिरह।
माइक यार माइक ल्याउनु पर्ने, माइक चाहिँ रुममै छोडेँ। यस्तो अब
माइक र स्ट्यान्ड लिएर गयो
स्ट्यान्ड लिएर आउनु पर्ने हो गाइज।
यत्तिकै।
यहाँ माछा फ्राई हुँदैछ गाइज, यहाँ चाहिँ माछा फ्राई हुँदैछ गाइज, यहाँ माछा फ्राई हुँदैछ गाइज। यस्तो हुँदैछ गाइज। यहाँ बाटो बनाउनु लागेको छ कि गाइज होइन, हामी चाहिँ यसरी हिँड्दैछौँ
त्यो पानीको पाइप हुन्छ क्या हो।
होला यो गाइज छैन। अब हामी बिस्तारै बिस्तारै होइन
बराघाटतर्फ जाँदैछौँ।
बरा गाई गौरीघाटको पार्कमा आएछ गाइज। गौरीघाटको पार्क त्यही भइहाल्यो।
तिनीहरू टिकटकर होइन नि त, तिनीहरू टिकटकर होइन नि त, तिनीहरू त्यो कपल्स हो, त्यो कपल्स र बेबीले छ नि, तिनीहरू टिकटकर पनि यिनीहरू सामाजिक परिवेश फेरि के कस्तो भ्लग बनाउँछन् यिनीहरू टिकटक।
कुन बाले बाले भन हामीलाई होइन, तिनीहरू जेसुकै बनाउँ होइन। यहाँ आफ्नै आफ्नै भ्लगले यहाँ 100 जना सब्सक्राइब पाएको छैन, हामी अरूकोतिर लागिन्न, पहिला आफ्नो सहयोग कटाउने हो। गाइज लेक साइडको मेन सिटी हो है, यतापट्टि बस्ने के आउँछ क्या, यो चाहिँ लेक साइडको मेन सिटी हो गाइज। यहाँबाट होइन ऊ सुरु हुन्छ ठुलो व्यापार, यहाँ चाहिँ रातभरि हुन्छ क्या यो व्यापार चाहिँ। यहाँ चाहिँ सबै चिज एभाइलेबल हुन्छ। सबै आमा गोरिने दिदीहरू पुरा मस्किँदै हिँडिरहेको त ऊ लचक लचक गर्दै गाइज।
त्यो फन बोल्नु।
यहाँ एउटा दिदी बिचरा साइलेन्ट भएर एक्लै परिछन्, अब यिनलाई के गर्ने यार, यिनको पनि थोपडा देखाइदिउँ न, हेरिहाल्नु ऊ गाइज। एउटा तोरीले मेरो फोटो भिडियो खिच्यो भन्दै हो भने, तर जति कुहिरिने दिदीको भिडियो हाले पनि गाइज यहाँ सब्सक्राइबै आउँदैन यार। प्लिज सब्सक्राइब गरौँ न यार प्लिज। हुन त जतिवटा सब्सक्राइब छ होइन त्यति त के अरे भ्युज पनि हुँदैन क्या, फेरि समस्या त्यहाँनिर पनि छ क्या यार। अब टिकटक भए त भ्युज गएको छ, त्यति भ्युजले उ गरिदियो भने हुन्थ्यो भन्ने हुन्थ्यो नि। यहाँ त यार लगभग लगभग त्यो 90-95वटा सब्सक्राइब छ कि, अनि भ्युज जान्छ अनि 22वटा 23वटा 15वटा, गाह्रो छ यार गाइज, 4वटा 3टा।
अझ कोहीमा त 4वटा 3टा पनि जान्छ।
यो समस्याको समाधान गरिदिने छ गाइज तपाईँहरूले हो क्या, जति सक्दो सेयर गरिदिनु यार, उ गरिदिनु। कम त गाह्रो छ यार, म हात ठडाउँदा ठडाउँदै बिरामी भएको मान्छे हो, हात भने केही पनि खाएन गाइज यार।
24 आवर हुन लागिसक्यो खाना।
डक्टरले भोकै 24 our plus भइसक्यो
बेलुका त खाना थोरै त खानुभएको।
गाइज। मेरो हात गल्यो यार। ए गाइज हामी हिँडिरहेको छौँ है गाइज, लास्टै कालो भइएछ होइन। तर यार यो
आउँदाखेरिको फेस चाहिँ हेऱ्यो, टी सर्ट जस्तै, यो हुडी जस्तै जस्तै थियो।
मतिर हेर्दै जानेहरूले यार यसो यार यो युट्युब च्यानल सर्च गरेर खोजेर सब्सक्राइब गरिदियो भने हुन्थ्यो नि। भोसडाले मोबाइल मात्रै ठडाउँदै हिँडेछ भनेर गाली मात्रै गऱ्यो होला नि, त्यस्तो गाली चाहिँ नगरिदिनु कि गाइज होइन। भिडियो बनाउँदै गर्दाखेरि गर्नेहरूले त सर्च खोजेर सर्च गरेर सब्सक्राइब गरिदिनु। परेको म छु नि यार, भोलि पर्सि मोनिटाइज भएपछि त पार्टी हान्ने हो ल्याङ पारामा।
अब चाहिँ गराघाट आइसक्यौँ अब लगभग।
गाई चाहिँ मन्दिर आइसक्यो कि गाइज अब लगभग लगभग। ए गाइज लेक साइड, तर म त यार लास्टै कालो भएछ गाइज, गोरिनी हेर है गाइज, गोरिनी 500 ओ। तर यार यसो हाई भनेर जानु नि यार, यहाँ भिडियो भइरहेको छ यार गाइज, सब्सक्राइब गरिदिनु गाइजको च्यानल भनेर भन्दैन यार, यसो लचक लचक पर्दै जान्छन् गाइज, हामीलाई बाल दिन्नन् यार, तरिका हो। एउटा साथी बल्छी हान्न हिँडिरहन्, यहाँ हजुरबा हजुरआमा नि आउनुभयो। वाह गाइज हामी फाइनल्ली तालबाराही मन्दिर आइपुग्यो कि अब कता हो यार, तालबाराही मन्दिर आइपुग्यो होइन। अबको 2 मिनटमा हामी त्यहाँ पुगिन्छ होइन। यहाँ चाहिँ खासै केही छैन कि गाइस, मैले पुस हानिदिएँ ल गाइस। टुरबाट नै आएको रहेछ नि कि कर्णाली कलेजबाट। फाइनल्ली गाइस ए यहाँ आरती यहीँ हुन्छ। फेवाताल आइपुग्यो, यो फेवाताल गाइस। मैले पुरा सूर्य अगाडि पर्दाखेरि अन्त म पनि राम्रो राम्रो देखिँदो रहेछु यार, चिटिक्कको ह्यान्डसम। अस्ति त एउटाले तपाईँको बिहे भइसक्यो र अरे,
म कहाँ नि कसले बिहे भइसक्यो र भन्नु, बिहे भयो कि भएन भनेर मलाई हेरेर यहाँ पत्ता लगाउनु।
बिहे अनि म त मेरो छोरा 5 क्लासमा पढ्छ भनेको त छोरा मान्छे त यत्रो उमेर हुँदा पनि भर्खरको देखिने भनेर कुरा गरिन्।
10 वर्षको छोरा।
हरिराज पारीज्यू रसिद लैजानुहोला।
त्यो बहिनीसम्म पनि भिडियो पुगोस् है,
कुन चाहिँ बहिनीले हो?
हरिराजज्यू कहाँ हुनुहुन्छ आउनुहोला।
त्यो
ए बहिनी सुन्यौ बुझ्यौ?
भक्तजनहरू यहाँ दान प्रदान गरेपछि रसिद एउटा पाइनेछ।
बहिनीले पनि भिडियो हेऱ्यो भने सब्सक्राइब गरिदिउँ ल।
यहाँ वाचन गरेपछि आफ्नो रसिद लैजानु होला घरमै।
श्रीमती यही हो होइन,
अब एकैछिन मात्र उदयतिर आरती यो सबै सबैको लागि गरिरहेको छु।
श्रीमती यही हो होइन। मेरो छोरा चाहिँ आएन कि आज, मोबाइल हेरेर बसिरहेछ।
यहाँ आफूले सबैको माता तालबाराही देवीले आमालाई, सर्नेहरूलाई, नबिर्सनेहरूलाई लागि
गाइस फाइनल्ली फेवाताल भन्ने कुरो यही हो है, फेवाताल यही हो। अनि त्यसपछि म यस्तो घुमाइदिन्छु होइन, सालबरा मन्दिर भनेको त्यहाँ हो। त्यो इन फ्रन्ट क्यामेराले चाहिँ फ्रन्ट क्यामेराले उ गर्दो जुम दिँदो रहन्छ, नत्र नजिकै ल्याएर देखाइदिन्थेँ होइन। यो हो उहाँको मन्दिर। यहाँ चाहिँ हामी छौँ। यो तपाईँहरू आएर यहाँ टिकट सिकट लिने हो त्यहाँ हो। यहाँ टिकट लिएर लाइफ ज्याकेट लगाएर जाने हो गाइज। गर्ने हो। पहिला चाहिँ यति नै गाइज, मेरो हात गल्यो यार प्लिज।